नमस्ते, शुभ दिन। कथा यात्रा युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट गरिदिनुहोला। अडियो सामग्री छोरी रुयासालाई पत्र अन्तसम्म सुनेर साथ दिनुहोला। साथै ढोरपाटन राष्ट्रिय दैनिक तथा ढोरपाटन न्यूज अनलाइनमा प्रकाशित विचारमूलक लेख छोरी रुयासा थापा मगरलाई पत्रको तपसिल बमोजिम रहेको छ। छोरी रुयासालाई चिठी श्रृङ्खला पत्र 5। लेखक यामबहादुर थापा मगर। असार 30, 2076, सोमबार। प्रिय छोरी रुयासालाई शुभ आशीर्वाद, सुस्वास्थ्यसहित प्रगतिको कामना। उच्च शिक्षा हासिल गर्ने निरन्तर भविष्यको लगावमा एसईई 2075 मा बी ग्रेडमा पास भएको रुयासा थापा मगर आफ्नै छोरीलाई चिठी लेखिरहेको छु। एसईई पासपछिका योजना र पढाइका विषयमा आफ्नो रुचि अनुसार लगाव बढाउनुपर्ने हुन्छ। मैले विज्ञान, इन्जिनियर पढाउने सपनामा तुषारापात भए पनि कर्मशील, सङ्घर्षशील, सफल, आत्मनिर्भर, सक्षम, स्वावलम्बी नारी बनाउने विषयमा बल्ल सुरुवाती भएको छ। अब उच्च मनोबल र अध्ययनशील सोचका साथ गहिराईमा पढाइलाई लैजाने बाहेक झिना मसिनाको विकल्प छैन। मैले फोनबाट र घरमा भन्ने कुरा नै आज खुल्ला पत्र मार्फत सबै विद्यार्थीहरूको लागि अनुसरण गर्ने ऐतिहासिक आलेख हुन सक्दछ। पढ्ने पुस्तक अब छोरी आफैले विद्या मन्दिर पुस्तकालय बागलुङको साधारण भएपछि आफ्नो रुचि अनुसार छानेर पढ्ने अवसर मिलेको छ। साधारण सदस्य मात्र नभई पुस्तकलाई स्थायी साथी बनाउन सक्दछौ भने आजीवन शिक्षित र दीक्षित भई बौद्धिकतामा लाग्ने हो, आजीवन सदस्य बन्न सक्दछौ। आफूले सामान्य ज्ञानका पुस्तक, विश्व र नेपालको इतिहासका बारेमा जानकारी लिनको लागि पुस्तकालयबाट लिएर पुस्तक नै पढ्नुपर्ने हुन्छ। साहित्य, जीवनी, राजनीतिशास्त्र, कानून, शिक्षा, व्यवस्थापन, पत्रकारिता, अर्थशास्त्र, अंग्रेजी साहित्य, हिन्दी लगायतका पुस्तकहरू अग्रजहरूको सल्लाह र वृत्ति विकास गर्ने योजना र लक्ष्य अनुसार सोचको गहिराईमा पुग्नका लागि स्व अध्ययनका लागि निरन्तर लागिरहनु पर्दछ। छोरीलाई टिभीमा सिरियल कार्टुन हेर्दा 3-4 घण्टा बितेको छिनभर झनै लाग्दछ, तर पुस्तक समाई अध्ययन गर्न बस्दा आधा घण्टा पनि 6-7 घण्टा लाग्ने बानीमा सुधार गर्यो भने पक्कै उज्ज्वल भविष्य हुन्छ। मेरो संकलनमा भएका पुस्तक, पत्रपत्रिका, डायरी, लेख रचना फुर्सदमा अध्ययन गरे पनि धेरैभन्दा धेरै लगाव र अभिरुचि लाग्ने हुनेछ। साथीहरू बनाउँदा सकारात्मक सोच भएका र पढाइमा अब्बल दर्जामा गनिने सबै उमेर, जात-जाति, भाषाभाषी र समुदायका मानिसहरूको संगतले परिपक्वता हासिल गर्न सिकाउँछ। धवलागिरी एफएम बागलुङको आयोजनामा एक हप्ते उद्घोषण तालिमले दिएको उत्साह र जोशलाई लगातार ऊर्जामय बनाउन जरुरी भएको छ। तालिमको सिलसिलामा अपेक्षा र उद्देश्य संकलन गर्दा व्यक्त भएको विचारलाई अनुसरण गर्न लगातार अध्ययन गर्नुको विकल्प छैन। आफ्नो उद्देश्य र लक्ष्यसँग मेल खाने तथा रुचिका विषयमा तालिम लिन कन्जुसाई गर्नु हुँदैन। नेपालको संविधान 2072, मुलुकी ऐन लगायतका आधारभूत कानूनका विषयमा ज्ञान लिन अनिवार्य भएको छ। भाइ हिम्मत थापा मगर र बहिनी यमुना थापा मगर सँगसँगै आफूभन्दा सानालाई ज्ञानगुणका विषयमा जानकारी गराउनु पर्दछ। भाइ बहिनीसँग झगडा गर्नु हुँदैन भन्दा पनि बेला बेलामा हुने झगडालाई पनि कम गर्दै झगडा नगर्ने वातावरण बनाउनु पर्दछ। आमा र बाबाले छोराछोरीहरूको लागि कति दुःख र परिश्रम गरेर पढाउन खोजेका छन् भन्ने विषयलाई मध्यनजर गर्दै बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तो नहोस् है। सेतोपाटी, रातोपाटी, अनलाइन खबर, कान्तिपुर, नागरिक दैनिक, गोरखापत्र, नयाँ पत्रिका दैनिक, कारोबार दैनिक, नारी, परिवार, आर्थिक कारोबार दैनिक, रिपब्लिका दैनिक, काठमाडौँ पोस्ट, राइजिङ नेपाल लगायतका पत्रपत्रिकाहरू अध्ययन गर्ने बानीको विकास गर्नुपर्दछ। विभिन्न संघ संस्था, विद्यालय, क्याम्पस लगायतले प्रकाशन गर्ने स्मारिका, मुखपत्र, बुलेटिन, प्रतिवेदनको अध्ययन र संकलन गर्ने बानीको विकास गर्नुपर्दछ। विद्यालयको पुस्तकालयका अतिरिक्त सामुदायिक पुस्तकालयमा समय बिताउने बानीले दूरगामी सकारात्मक प्रभाव पार्दछ। हेर्ने कथा, सुमनसँग, सशक्ति, साझा सवाल, टक टु भूषण, दिशानिर्देश कार्यक्रम, बुलबुल कार्यक्रम, काया कैरण, नेपाल दर्पण, बीबीसी नेपाली सेवा, New York times, global times, Nepali times लगायतका सामग्रीहरूलाई उत्प्रेरणाको अभिवृद्धि गर्नको लागि सुनि र बुझिराख्नु पर्दछ।
गीत नसुन्नु, फिल्म र सिरियल नहेर्नु भन्यो भने झनै उल्टो बुझ्ने भएकोले समयलाई व्यवस्थापन गर्दै सोच र लक्ष्यलाई सहयोग पुग्ने खालको मनोरञ्जन लिन जरुरी छ। डिजिटल युगमा मोबाइलमा डिक्सनरी, ई-बुक लगायत पठन संस्कृति लागि उपयोगी खालको एप्लिकेसन, फेसबुक पेज, वेबसाइट, युट्युबमा भिडियोमा लगाव भएमा पनि काफी मात्रामा अध्ययन संस्कृतिको विकासमा टेवा पुग्न सक्दछ। मोबाइलमा माया प्रेमका गीत भिडियो बढी मात्रामा हुने तर अध्ययन सामग्रीका फाइल एप्लिकेसन समावेश भएको भए पनि विद्यार्थीलाई बढी मात्रामा सहुलियत हुने थियो। विश्वमा हरेक मे 1 तारिखमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदा 8 घण्टा आराम, 8 घण्टा काम र 8 घण्टा मनोरञ्जन हुनुपर्ने माग बमोजिम भएको थियो। तर विद्यार्थीहरूको लागि 8 घण्टा काम र 8 घण्टा मनोरञ्जनलाई पुरापुर अध्ययनमा लगाएमा पक्कै उज्ज्वल भविष्य निर्माणका लागि धेरै टाढामा भविष्य हुने छैन। गीत संगीतको बजारमा 95% सबै निराशा, कुण्ठा, विछोड, पीडा, दर्दनाक, विरक्त, कहाली लाग्दो, दुःख, माया प्रेमकाले भरिएका छन्। शिक्षाप्रद, अध्ययन सीप बढाउने, सकारात्मक सोच अभिवृद्धि गर्ने गीत संगीतको कलाकार, संगीतकार, गायककारको खडेरी नै छन् भन्दा फरक पर्दैन। सोच र लगावलाई आफू अनुकूल बनाउनको लागि साथमा पाठ्यक्रमको पुस्तक बाहेक थप नियास्रोपन हटाउनको लागि पुस्तक हुनु अनिवार्य नै हुन्छ। गीत भिडियो जति पटक सुनिन्छ, हेरिन्छ, त्यति नै पटक आफ्नो पाठ्य सामग्रीलाई दोहोर्याउने, तेह्र्याउने हो भने जति नै अप्ठ्यारो विषय पनि पानी पानी हुन्छ। दैनिक रूपमा आफ्नो व्यवस्थापनको विषयको पाठ्य सामग्री जसरी पनि पढ्नु पर्यो। त्यसका अलावा विज्ञान, गणित, विश्व इतिहास, नेपालको इतिहास, विश्व साहित्य, नेपालको साहित्य, जीवनी, राजनीतिशास्त्र, कानून, मानव अधिकार, महिला अधिकार, दलित अधिकार, पत्रकारिता राज्यको चौथो अङ्ग, सार्वजनिक प्रशासन, समाजशास्त्र, मानवशास्त्र, अर्थशास्त्र, शिक्षाशास्त्रका विधि, कम्प्युटर शिक्षा लगायतका विषयमा ज्ञान हासिल गर्नु स्व अध्ययनले नै हो। स्व अध्ययन र साथीसङ्गीको पढाइको रुचिलाई आत्मसात गरी व्यक्तित्व विकास धेरै छिटो गर्न सकिन्छ। तिम्रो आमा अर्थात् रूपक देदी थापा मगरलाई मन परेको पुस्तक शान्ता चौधरीको जीवनी, फूलको आँखामा आनीको जीवनी, झमक कुमारी घिमिरेको आत्मवृत्तान्त, जीवन काँडाकी फूल भन्ने हो। छोरी, तिमीले पनि त्यसलाई पढ्न अनिवार्य पर्दछ। मलाई गुरुप्रसाद मैनालीका कथा, परशु प्रधानको जुनसुकै पुस्तक, तसलिमा नसरिनको आइमाईको हकमा, पारिजातको पुस्तक, रविन्द्र मिश्रको भूमध्यरेखा, कर्ण शाक्यको सोच, कोष, मोज आदि, शारदा शर्माको भुइँफूलको देश, रूसी लेखकको अग्निदीक्षा लगायत थुप्रै पुस्तकहरू छन्। खगेन्द्र सङ्ग्रौलाको जुनकिरी पुस्तकले झट्का राम्रो पार्यो। जन्मदिन, वैवाहिक उत्सवमा गर्दा गाउँ समाज, शहर बजारमा अनधिकृत फजुल खर्च गर्ने परिपाटीको संस्थागत विकास भएको छ। त्यस कार्यक्रममा सहभागी हुन जाँदा पुस्तक उपहार लैजाने संस्कृति, संस्कारको विकास बलजफ्ती गर्नुपरेको छ। बिना पुस्तक र अध्ययनको समाज विकृति र कुचलनमा लागि पर्दछ। दिनदिनै बढ्दो विकाससँगै विनाशका समाचारले सूचना र प्रविधिको दुरुपयोग भएको ताजा उदाहरण प्रशस्त छ। त्यस दुष्परिणामबाट बचाव गरी सबल र सक्षम असल देशभक्त नागरिक बनी समाजका अगाडि प्रस्तुत हुनको लागि संघर्ष गर्नुपरेको हो। भ्रमण कार्यक्रमको नेपाली समाजमा न्यून मात्रामा विकास भएको छ। भ्रमण गर्ने योजना विद्यालय, क्याम्पस, संघ संस्थामा आबद्ध भई गरेमा सस्तो पर्दछ। एक वर्षमा कम्तीमा 10 दिन पर्यटकीय, कृषि तथा पशु विकासका फर्म, संग्रहालय, पुस्तकालयहरू, क्याम्पसहरू, पदमार्गहरूको भ्रमण गर्ने र लेखन सिपको विकास गर्ने परिपाटीको विकास गर्नु पर्दछ। अध्ययन भ्रमण बिनाको व्यक्तित्व विकास अपुरो हुन्छ। अधुरो व्यक्तित्व विकासले प्रतिस्पर्धात्मक परीक्षामा सफलता हासिल गर्न सकिँदैन। असफलता र दुःखका दिनहरूको सुरुवाती गर्नु शिक्षाको उद्देश्य होइन। मोमो तथा चाउमिनको खाजाको रूपमा खाने संस्कार बालबालिकामा बढ्दो मात्रामा छ। सातु, भुटेको मकै, घरेलु खाजा खाने चलन विस्थापित हुन लागेको हो कि भन्ने आभास भएको छ। मोमो तथा चाउमिन लगायत अन्य रेस्टुरेन्टका खाजा नखाने नै होइन। विद्यार्थीको आवश्यकता खाजामा होइन, खाइलाग्दो, रसिलो, सुन्दर भविष्य निर्माणका लागि आज मोमो खाने पैसालाई शैक्षिक सामग्री किने सोच विकास गर्नुपर्यो। शिक्षा र स्वास्थ्यमा गरेको खर्च भविष्यका लागि लगानी हो। आज लगानी राम्रो तरिकाले भयो भने प्रतिफल र रिजल्ट भोलि अब्बल गर्न सकिन्छ भन्ने हो।
प्रतिफल राम्रो भयो भने मोमो तथा चाउमिनका अलावा अरू थुप्रै खाजा, खाना, चिया खान पिउन सकिन्छ। कथा, उपन्यास, कविता, गीत, नियात्रा, संस्मरण, जीवनी, निबन्ध, आलेख, लेख, पाठक पत्र, अन्तर्वार्ता, भाषण, प्रतिवेदन, प्रस्तावना, अनुसन्धानमूलक लेख, पर्चा, पोस्टर लेखन, साइनबोर्ड, सम्पादकीय, दर्शनशास्त्र, ऐन, नियमावली, कार्यविधि, परिपत्र, निर्देशिका जस्ता विषयवस्तुहरूको जानकारी लई अधिकभन्दा अधिक जान्नु पर्दछ। असफलताको कथा बुन्न र सहन सक्ने हुनुपर्दछ, ताकि भोलि सफलताको लागि प्रेरणादायी बनोस्। सफलताको कथा पढ्दा आफ्नो जीवनको पाटोसँग मिल्न सक्दछ, तर असफलताका कथाहरू धेरैको मिल्न सक्दछ। असफलता र संघर्षको कथा पढी बुझी सफलताको शिखर चढ्ने शिक्षा लिन सकिन्छ। तिम्रो काकालाई भारतीय सेनाबाट बिदामा घर नेपाल आउने समयमा राम्रा र अब्बल खालका पुस्तक।